म धन्यवाद दिन चाहन्छु मुस्कोट नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष लगायत सबै जनप्रतिनिधि साथीहरूलाई, जसले खेल र खेलाडीको क्षेत्रमा निकै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ। यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउँदा म आफूलाई अत्यन्तै खुसी पनि लागेको छ। यसको लागि मैले आयोजक सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म शुभकामना व्यक्त गर्न चाहन्छु। चलिरहेको विजयदशमी, दीपावली, छठ पर्व र नेपाल सम्बतका हाम्रा आगामी पर्वहरूको सन्दर्भमा यहाँहरू सबैको सुख शान्ति र समुन्नतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले थुप्रै यस्ता कार्यक्रममा म आफू सहभागी भएको छु, तर आज मलाई त्योभन्दा फरक अनुभूति लागेको छ। म रेसुङ्गा नगरपालिका मात्र होइन, जिल्लाका थुप्रै सहभागी कार्यक्रमहरूमा यस्ता खेल र खेलाडीको क्षेत्रमा यस्ता जुन आयोजना भएका कार्यक्रममा सहभागी भएको छु। तर आज मैले मुस्कोट नगरपालिका वडा नम्बर यो 6 को कुर्गाका खेलाडी साथीहरूलाई हेरेँ। उहाँहरूको यो भलिबल प्रतियोगितामा मैले जसरी देखेँ, सायद यस्ता प्रतिस्पर्धात्मक ढङ्गले यस्तो रोचक कार्यक्रमहरू सायद बिरलै हुन्छ जस्तो मलाई लागेको छ। त्यस कारणले यस्तो रोमाञ्चित प्रतिस्पर्धा, साह्रै यस्तो खालको प्रतिस्पर्धा चाहिँ जुन म आफूले अनुभूति गरेँ, यसको लागि खेलाडी साथीहरूलाई म बधाई दिन चाहन्छु। उहाँहरूको भोलिको दिनमा चाहिँ उज्जवल भविष्यको कामना गर्न चाहन्छु। मैले उहाँहरूलाई आज मुस्कोट नगरपालिकाको वार्ड नम्बर 2 को देउरालीको खेल मैदान मात्र होइन, मलाई विश्वास छ, मलाई भरोसा छ, तमघासको चिचोरमा होइन, नेपालको काठमाडौँको रङ्गशाला मात्र होइन, मलाई विश्वास छ छिटोभन्दा छिटो विदेशको अन्तर्राष्ट्रिय रङ्गशालामा यी खेलाडीहरू पक्कै पनि खेल्न पाउँछन् भन्ने कुरा म बधाई दिन चाहन्छु, म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई त्यस्तो लागेको छ। त्यस कारणले समुन्नतिका आधारहरूमध्ये साथीहरू, हाम्रो खेल क्षेत्र एउटा प्रमुख आधार हो, निकै महत्त्वपूर्ण आधार हो। जसरी हामीले पूर्वाधारको क्षेत्रमा काम गर्छौँ, हामीले पर्यटनमा काम गर्छौँ, हामीले सामाजिक विकासमा काम गर्छौँ, हामीले अरू क्षेत्रमा काम गर्छौँ, त्योमध्येको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र भनेको खेल क्षेत्र हो, जसले प्रत्येक नागरिकलाई, युवा साथीहरूलाई अनुशासित ढङ्गले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने त्यो एउटा अनुशासनको पाठ सिकाउँछ। सबै समाजको रूपान्तरणको निम्ति एउटा दक्ष नागरिकको उत्पादन गर्न सकिन्छ। त्यति मात्र होइन, खेल क्षेत्रमा लागेका युवा साथीहरू जसले अत्यन्तै अनुशासित भएर सिङ्गो समाजको रूपान्तरण, सामाजिक न्यायको क्षेत्रमा उहाँहरूलाई काममा लगाउन सकिन्छ। त्यस कारणले खेल क्षेत्र अत्यन्तै महत्त्वपूर्ण छ। त्यस कारणले यस्तो महत्त्वपूर्ण कामको जुन थालनी गर्नुभएको छ, म मुस्कोट नगरपालिकाका तपाईँहरू सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज मलाई अर्को कुरा के खुसी लागेको छ भने मुस्कोट नगरपालिकाले खेल शिक्षकको एउटा कार्यक्रमको आयोजना गरेको रहेछ, खेल शिक्षकको व्यवस्था गरेको रहेछ। यो निकै महत्त्वपूर्ण काम हो। त्यस कारणले मैले सिङ्गो मुस्कोट नगरपालिकाका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु, जनप्रतिनिधि साथीहरूलाई। मलाई भर्खर उपप्रमुखजीले भन्नुभयो कि हामीले खेल शिक्षकको आयोजना गरेका छौँ भनेर भन्नुभयो। त्यो कारण पनि होला जस्तो मलाई लाग्यो कि यसरी खेलाडीहरू खेलप्रति आकर्षित हुनु, खेल क्षेत्रमा अब्बलता हासिल गर्नु, त्यो चाहिँ अर्को पनि यो कारण हो भन्ने मलाई लागेको छ। त्यस कारणले यो अर्को महत्त्वपूर्ण काम भएको रहेछ। यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। हाम्रा पर्वहरू, हाम्रा कला संस्कृतिहरूको जगेर्ना गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। स्थानीय सरकारको अझ बढी यसमा कर्तव्य हुन्छ। त्यस कारणले हाम्रा पर्वहरू त्यो चाहिँ सम्पन्न परिवारको निम्ति मात्र त्यो चाहिँ खुसीको पर्व नबनोस्, प्रत्येक नागरिकको, दिनदुखीको, त्यो गरिबको पनि यो पर्व चाहिँ सँगसँगै एउटा हर्षोल्लासको साथ बित्न सकोस्। यसको लागि मेरो हार्दिक शुभकामना छ। तपाईँ हामी सबै मिलेर समुन्नत समाजको निर्माण गर्ने एउटा सङ्कल्प बोकेर अगाडि आएका छौँ। त्यस कारणले मेरो आग्रह छ, खासै जनप्रतिनिधिहरू कसैप्रति पूर्वाग्रह गराइ हुनु हुँदैन। तपाईँ हामी सबै मिलेर समुन्नत समाजको सङ्कल्पको अभिभार पुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी भलै विभिन्न पार्टीबाट निर्वाचनमा सहभागी भइरहेका छौँ, त निर्वाचित भइसकेपछि हामी सबैको निम्ति एउटा अभिभावक बन्नुपर्छ। त्यस कारणले हाम्रो कार्य सम्पादन भयो भने बल्ल हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता र हामीले कल्पना गरेको समाज त्यो निर्माण गर्छौँ र हामी जुन चाहिँ समाजवादमा पुग्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। हामी समाजवादमा पुग्दाखेरि तिनवटा मात्र कुरा हुन्छ, त्यो भनेको सभ्य, आधुनिक र न्यायपूर्ण समाज। त्यस कारणले सभ्य समाज निर्माणको लागि हामी अहिलेबाटै तपाईँ हामी सबै एकताबद्ध बनेर बिना पूर्वाग्रही ढङ्गबाट काम गर्नुपर्ने हुन्छ। युवा सबै साथीहरूलाई विकासको मूल प्रवाहमा ल्याएर, सबै युवा साथीहरूलाई सचेतनामूलक ढङ्गबाट अगाडि बढाएर यो तपाईँ हामी सबैको समाज हो, तपाईँ हामी सबैले ग्रहण गर्नुपर्छ भन्ने अपनत्वको विकास गरेर तपाईँ हामीले काम गर्न सक्यौँ भने पक्कै पनि त्यस ठाउँमा हामी पुगिन्छौँ भन्ने कुरा राखेर म फेरि पनि तपाईँहरू सबैलाई विजयादशमी र सबै पर्वहरूको अवसरमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई यो जुन कार्यक्रममा सहभागी हुने जुन अवसर प्रदान गर्नुभयो यसको लागि आयोजक यहाँका वडा लगायत सबै जनप्रतिनिधि साथीहरूलाई मेरो तर्फबाट र हामी सबैको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यति भनेर यो कार्यक्रम चाहिँ पहिलो कार्यक्रम सम्पन्न भइसकेको छ, जुन चाहिँ भलिबल प्रतियोगिता। दोस्रो कार्यक्रम चाहिँ बाँकी छ। त्यो कार्यक्रम चाहिँ अन्तिम क्षणसम्म म बस्न सकिनँ मेरो समयको पाबन्दीले गर्दा, यसको लागि तपाईँहरू सबैसँग क्षमा प्रार्थी छु। यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैप्रति फेरि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।